नमस्ते, म खास गरेर आज अहिलेको समसामयिक विषयमा लिएर एउटा सानो भिडियो बनाउन गइरहेको छु हैन। खास कुरो के हो भने भिडियो मैले कसको बारेमा बनाउन खोजेको भने चक्रे मिलन हैन। चक्रे मिलनलाई अहिले नेपाल सरकारले, नेपाल पुलिसले पक्रेको, ठमेलबाट पक्रेको, साथमा 40-50 जना गुन्डाहरू पनि पक्रेको भन्ने एउटा घटना बाहिर आएको छ विगत 3-4 दिनदेखि। सबैले हैन ठिक छ, राम्रो भन्नुभएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ। चक्रे मिलन गुन्डा जस्तो मान्छेलाई समाउनुपर्छ, सही हो, यो कुरामा कुनै दुई मत छैन। तर जुन अवस्थामा उहाँलाई समाएको छ हैन, उसलाई समाएको छ, चक्रे मिलनलाई जसरी समाएको छ, जसरी उसको ग्याङलाई समाएको छ, त्यो अवस्था गलत छ। सही अवस्थामा समाउनु पर्ने एउटा कारण पनि छैन। उनीहरूले आफ्नो सामान्य हैन, अब नर्मल मान्छेले जसरी आफ्नो जन्मदिन मनाउँछ त्यसरी नै उहाँहरूले पनि आफ्नो जन्मदिन मनाउनु भएको थियो। त्यसमा कुनै पनि एउटा कुनै इस्यु छैन जसको कारणले गर्दा उहाँलाई पक्रिनु पर्ने आवश्यकता पनि थिएन। बिचमा कुरा के आएको छ भने उहाँको मुद्दा होला होइन, अब उहाँले अब उहाँ अब एउटा गुन्डागर्दीमा संलग्न, फिरौतीमा संलग्न, झैझगडा दुनियाँदारीमा विगतमा पनि जेलमा बसेको मान्छे हो, सही कुरा हो, समाउनु मिल्यो। तर विगतको कुरालाई लिएर विगतमा समाउने हो कि नेपाल प्रहरीको एउटा पनि गल्ती के छ, नेपाल सरकारको गल्ती के छ, सरकारमा जो पुग्यो भने गल्ती के छ भने आफ्नो बेलामा आफ्नो समयमा जुन बेलामा घटना हुन्छ त्यो बेलामा तात्ताल समाउने हो। आज घटना भयो समाउने हो, पक्रिने हो। विभिन्न समयमा विभिन्न स्थानमा विभिन्न कार्यक्रममा हिँडिराख्ने मान्छे होइन, खुलेआम हिँडिरहेको मान्छेलाई होइन त्यो बेलामा समाउन नसकेर किन नसक्या हो होइन। आज अब एउटा भनौँ न 2-4 दिन अगाडि आफ्नो जन्मदिन मनाइरहेको बेलामा कुनै पनि त्यसरी समाउनु पर्ने कुनै कारण पनि थिएन, जुन कारणले जसरी समाइयो। मैले भन्नु खोजेको मात्रै के थियो भने नेपाल प्रहरीको सबैभन्दा ठुलो गल्ती होइन, पार्टीको झोला बोक्ने होइन, के सही के गलत छुट्याउन सक्ने आफूसँग नैतिकता नै छैन। नेपाल प्रहरीमा कुनै पनि नैतिकता छैन। सामान्य प्रहरी भनौँ न, अब सामान्य सामान्य दर्जाको मान्छेको त कुरै नगरौँ, ठुलो ठुलो एकदम आइजिपीदेखि लिएर माथि होइन, इन्सपेक्टरको त इन्सपेक्टर पनि सामान्य नै भयो प्रहरीको लागि। अब त्योभन्दा माथि माथि उहाँहरूको के छ ल, पार्टीको निर्देशनमै कुनै पनि काम छ, पार्टीको निर्देशनमा हुने गर्छ। यो चिज नगर्नुहोस्, गलत छ, गलत कुरा हो। भगवान्को लागि पनि, भगवान्को पनि ख्याल गर्नुहोस्, आफ्नो परिवार छ, आफ्नो परिवारको इज्जतको लागि पनि ख्याल गर्नुहोस् होइन। गलतलाई गलत भन्नै पर्छ, सहीलाई सही भन्नै पर्छ। पार्टीको झोला बोक्ने काम प्रहरी प्रशासनबाट नगर्नुहोस् भन्दै कुनलाई कतिखेर समाउनु पर्ने हो त्यो समाउने काम गर्नुहोस्, समाउनु पर्छ, गलतलाई समाउनै पर्छ, सहीलाई प्रोत्साहन दिनुपर्छ। तर गलतलाई नै समाउने, राम्रोलाई पनि समाउने, राम्रोलाई पनि नछोड्ने र गलतलाई पनि छोड्ने अवस्था पनि छ। पार्टीको झोला बोक्ने काम चाहिँ नगर्नुहोला। जय नेपाल।